यसपालिको दशैंको लागि होइन मुस्ताङको जडीबुटी खाएको। ए नजिकै आएको हेर्नु न, पछि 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 आएको। ए यो मुस्ताङको च्याङ्ग्रा हेर्नु, यस्तो सोलिड छ है, सबै जडीबुटीहरू खाएको। त्यसो भएको हुनाले नै होइन पोखरामा विशेष गरेर यो दशैंको बेला अब मुस्ताङको च्याङ्ग्राहरू खाने पहिल्यैदेखि नै होइन परम्परा रहेको छ। त्यसैले पनि मुस्ताङको च्याङ्ग्रा खाने गर्छौँ। यतापट्टि यो चाहिँ टोलीको क्याप्टेन रहेछ होइन, घन्टी लगाइदिएको छ। ल मुस्ताङको च्याङ्ग्रा पोखरा आइपुग्यो। कति भन्नुभएको अरे रोजालाई?
45
45,000।
खोरपालुवा
खोरपालु होइन।
एउटा उता जान्छ।
कति केजी जति होला यो?
यो 25 केजी छ। 25बाट 25, 27।
25 देखि 27 केजी छ अरे। कतिवटा ल्याउनु भयो थियो?
हामीले 30वटा ल्याएको।
30वटा। कति जति बेचिसक्नुभयो?
अब हाम्रो 22वटा बाँकी छ।
22वटा बाँकी छ।
हजुर, अरू सबै बेच्छु।
ए कतिमा सबै 45मै बेच्नुभयो?
सबै 45मा। हजुर, यो हाम्रो घरपालुवा हो।
ए
अब त्यो भित्रभित्रतिर जानु के, त्यताको साइडतिर जानु।
अघिको र यो एउटै एउटै जस्तो छ के, त्यो पनि अघिको हेरियो हो कि अघिको। यो त अब त समाउनै सकिन्न।
10 के
त्यो 10 किन्छ है, 10 किन्छ। एउटा
समात्न गएको पनि ठिक छैन। धेरै मिल्काउनु त हुँदैन अहिले। आमा कति सुसु यार है, यो अर्कै रहेछ यार फेरि त्योभन्दा।
यी च्याङ्रा सब राम्रा रहेछन्,
तर मोटोमा त सबै एउटै छन् होइन।
सबै राम्रा छैन दाइहरूको च्याङ्रा
अहिले त 25
तपाईँको 25 किलो मासु बस्छ त।
बस्छ यिनीहरूको त उचाल्नै सकिँदैन, कस्तो कस्तो हेर्नु न।
25
ए
वाह वाह वाह,
उचाल्नै गाह्रो छ झन्।
त्योभन्दा त यो धेरै वेटी छ अघिको छ नि, अघिको भन्दा।
भयो छोडिदिनु
छोड्दे
यसलाई दिनुभयो भने कतिसम्म ल भन्नु?
मिलाएर। मेमे कतिसम्म गरिदिने यो? पर्ने जति
डेन्जरै रहेछ। यसलाई साउजी ल कतिसम्म दिनुहुन्छ त्यसलाई?
यसलाई के
किन अब यसलाई कति दिने खै, मैले 45,000 भनेको।
अलि मिलाएर दिनुभयो भने अलिकति
1-2 हजार त्यो गरिदिउँला।
1-2 हजार घटाइदिनु।
43सम्म आउने भयो, 43सम्म।
43सम्म।
तर खसी त राम्रो छ।
छ भने ठुल्ठुलोहरू त्यो बार्चुलाको दार्चुलाकोहरू चाहिँ।
कहाँ
छैन त्यो त जम्मै भेडाहरू हो।
त्यो त काम छैन, त्यो दार्चुलाको त्यो त मासु खाएर
ल यो चाहिँ च्याङ्रा लिनुभयो भने 43,000सम्म आउँछ होइन। यो रोजा हो, अब सबै रोजा 30वटा छ होइन, 30वटामा सबै रोजा छ, सबै एकदमै राम्रो छ मुस्ताङको च्याङ्रा।
सबै रोजा। यो लाने हो कि छोड्छु मैले?
यस्तो छ, छोडिदिनु अहिले। यहाँनिर रहेछ टोली क्याप्टेन फेरि, यो 30वटाको क्याप्टेन। अनि छिट्टै ल्याइ पुर्याउनु भएछ त, केमा ल्याउनु भयो?
बाहिरको होइन, हामीले यो भाले गाडीमा, एउटा सानो गाडीमा लिएर आएको।
ए ए
धेरैलाई होइन मर्छ र लिमिट अप्सन।
हजुर हजुर।
हेम्जामा पहिलो यो हाम्रै हो,
यहाँ हामी माथि आउँदै गरेको कहीँ पनि छैन के।
यो पहिलो ल्याएको नै हाम्रो यो। त्यो माथि फेरि यो सेरा हो कि, राम्रो खाले उसो के, त्यही भएर।
च्याङ्रा ए सबै खोरपालुवा है, राम्रो कस्तो राम्ररी चढ्दो रहेछ क्या है यिनीहरू।
हजुर, यो जुन त्यो रातो भोला आएको छ नि, बुक भइसक्यो यिनीहरू।
ए अब यो त भोलिसम्म त सबै सिद्धिन्छ, बिहानैसम्म सिद्धिएला है।
भोलिसम्म सकिन्छ कि भोलि पर्सिसम्म सकिन्छ होला सायद।
जुन मान्छेले च्याङ्राको उस बुझ्छ नि क्वालिटी, त्यो मान्छेले च्याङ्राको जस्तो उस हेर्दैन क्या।
हजुर
त्यो बडी बोनटहरू जुन च्याङ्राको जुन जो लोकल च्याङ्रा घरपालुवा च्याङ्रामा हुन्छ नि त्यस्तो चाहिँ अरूमा हुन्न कि।
हजुर,
यो अब तपाईँको दार्चुला ल्याएको यहाँ धेरै च्याङ्रा झलेछ नि त, त्यो मासु नि पाक्दैन र घरपालुवा जस्तो टेस्ट अरूमा हुँदैन नि हुँदैन।
त्यो त मासु नै पाक्दैन नि। अहिले मिलाएर दिनुभयो भने कतिसम्म दिनु?
मिलाएर अब आउनुहोस् न, सकेसम्म मिलाउँला नि।
होइन, अब हेर्छ नि त भिडियो कतिसम्म आउँछ। पोहोर पनि 40-50 हजारसम्म।
अब पोहोर त 45 50 55 थियो नि, अहिले त हामीले त तपाईँको त रोजी 45 दिएको छ नि त।
हजुर,
अनि रोजी 45 आउनु न, त्यो त अब यहाँ हेरेर बार्गेनिङ गरौँला नि, मिलाउँला नि।
अहिले मिलाइदिनु भयो भने कतिसम्म? 43सम्म आउने हो।
हेरौँ अब भोलिसम्म रहन्छ कि हाम्रो लागत पनि महँगो छ नि अहिले, दुवानी पनि महँगो छ, त्यही भएर पनि बर्खाको बेला फेरि दाना पानी त्यस्तै खुवाउनु पऱ्यो, गाह्रो छ नि सर च्याङ्रा लिएर आउन।
तपाईँहरूको त अहिले लागत पनि महँगै पऱ्यो होला। बर्खाको बेला भयो होइन। पोहोरको साल पनि लाउनु भएको थियो।
पोहोरको साल मेरो दाइ जानुभएको थियो, अहिले चाहिँ म आएर
ए, हजुरको घर कता नि?
मेरो घर यहीँ हो, हेम्जा नमुना मार्ग च्याङ्रा हजुर यहीँ राखिन्छ हामीले बेलुका, बिहान यतै लिएर आएर चराउने, पानी खुवाउने उता कुनामा, फेरि झर्नाको पानी खान्छ, फेरि फोहोर पानी खाँदैन यता पवन थापा।
ए यहीँ हो? ए पवन थापा।
हजुर।
ए हजुरको घरै मुस्ताङ हो?
मेरो मुस्ताङ हो, मेरो मुस्ताङ सुसाङ।
मुस्ताङ कहाँ? चुसाङ।
साउजीहरू कति च्याङ्रा कति छन् कति साउजीहरू त लास्ट हो नि मान्छे।
ए साहुजीहरू त धनी भयो।
के को धनी हुन्छ, काम गरेर खाने के धनी।
मुस्ताङको मान्छे त लास्ट हो नि मान्छे।
यो गोर्खाको भेडाहरू, यो रोजा भेडालाई चाहिँ 38,000 रहेछ, 32,000देखि माथि रहेछ यसको प्राइस। अब लिने गरेर आउनुभयो भने तपाईँहरूले यसलाई चाहिँ 34-35 हजारमा नै पाउनु हुँदो रहेछ होइन रोजा। अब यो गोर्खाको यसमा अब त्यही हो, मासु चाहिँ 35देखि 38 केजी छ भन्नुभएछ साहुजीले। यतातिर चढ्दैछ है भेडाहरू है, भिड छ। अनि यो तलपट्टिको याम्दीको पुल भयो, अनि यतापट्टि बाटो बनाउने काम भइराखेको छ। अब यसै नै हो अहिलेको दसैँ होइन, अब हिले दसैँ हुन्छ। यतापट्टि चाहिँ यो याङ्दीको पुल बनाउने काम तल भइराखेको छ। यतापट्टि यस्तो देखिएको छ, तर हिमालहरू देखिएको छैन। यहाँनिर छ है, मजा मजाको छ भेडाहरू। यो गोर्खाको हिमालतिरको है, ऊ माथि माथि भिरमा चरिराखेको छ। अब यतातिर चरन छ नि त, हिजो ल्याउनु भएको रहेछ है यो भेडाहरू। तपाईँ हो भेडाको मालिक?
हजुर हो,
अनि यो कहाँको भेडाहरू हो?
यो गोर्खाको हो।
गोर्खाको।
हजुर,
अनि रोजालाई कतिमा दिनुभएछ?
रोज 38सम्म।
38,000।
हजुर,
अनि कतिवटा ल्याउनु भएको थियो?
35-40वटा ल्याएको,
अहिले कति जति बिक्यो होला? आज ल्याउनु भएको?
हिजै ल्याएको हो।
हिजो ल्याए।
हजुर,
बिकेको छ
बिके हल्का हल्का।
हल्का हल्का। अब तपाईँहरू पनि भेडा च्याङ्रा खोजिराख्नु भएको छ भने यो याम्दीतिर आउनुभयो भने होइन, यता हेम्जातिर अब मुस्ताङको, दार्चुला, गोर्खा सबै ठाउँहरूको भेडा च्याङ्रा यतातिर ल्याउनुहुन्छ होइन। तपाईँहरू यता रोजेर च्याङ्रा भेडाहरू किन्न सक्नुहुन्छ। अहिले त जम्मा 2 हुल मात्रै आएको रहेछ होइन। माथिपट्टि त्यो बुद्ध चोकनेर एक हुल मुस्ताङको च्याङ्रा आएको छ, जम्मा 30वटा। 30वटामा अब 8वटा बिकिसकेर 22वटा बाँकी छ। अब माथि मुस्ताङको च्याङ्राहरू होइन आउन सुरु भएको छ। अब मुस्ताङका च्याङ्राहरू यता पोखरामा ल्याउन सुरु भइसकेको छ। आज 15 गते हो होइन, अब भोलि पर्सि घटस्थापना। र तपाईँहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
यस।
खर्च लड्दो रहेछ यार।